केही अधुरा अनि तिता सम्झनाहरू, समयसँगै जटिल बन्दै गएको जीवनी, सङ्घर्ष नै कर्म अनि सङ्घर्ष नै जीवन।
उहाँहरू चाहिँ यो के गर्दै हुनुहुन्छ भने, उहाँ चाहिँ प्रमिलाको मम्मी, उहाँ चाहिँ प्रमिलाको आन्टी, उहाँ पनि छिमेकी आन्टी उहाँ है। उहाँहरूले के गर्दै हुनुहुन्छ त, हाम्रो यो चिनु भन्ने एउटा अनाज हो। उहाँहरू चिनुबाट चामलमा परिणत गर्नलाई यो ओखलमा चाहिँ कुट्दै हुनुहुन्छ। यो चाहिँ काठको चाहिँ मुसल भन्छ यसलाई, अनि तल ढुङ्गाको चाहिँ ओखल। योबाट चाहिँ उहाँहरूले चिनुबाट चामल निकाल्दै हुनुहुन्छ।
दुःखका दिनहरूमा कोही पनि नहुने रहेछ। मन अत्तालेपछि भक्कानेर रुने रहेछ। खल्ती खाली हुँदाखेरि आफ्नाले पनि हेप्दा रहेछ। दैवले दिइपठाए गाँस बाँस कपास, तर हामीलाई सुख शैली पाउन कागजको चाहिँ अभाव रहेछ। समाजमा हेलिएकी र सङ्घर्षपूर्ण जीवन बिताइरहेकी एकल महिलाको कहाली लाग्दो जीवन, सधैँ भाग्यले ठगेको। आज उनीबाट नै उनको व्यथा सुनौँ।
त्यही भन्नु।
पहिल्यै अनि तैँले के उ गरिदिएर चाहिँ आफै मरे, मारिदिए, घटना पऱ्यो। अनि दुःख।
श्रीमानको।
श्रीमानलाई चाहिँ मारिदिएको?
श्रीमानलाई मारिदिएको घटना परिदियो।
किन मारे?
खै। थाहै भएन।
तर मारेकै हो।
मारे त होला।
मार्नु त मारेकै हो जस्तो लाग्यो।
मारेकै हो। अनि त्यो दुःख धेरै छ। अनि अहिले यो अवस्थामा पुगेको छौँ। अनि कान्छी छोरी नाग स्कुलमा लिएको धेरै उ छ। धन्यवाद। एउटी छोरी गएको छ, एउटी छोरी।
एउटा छोरी कहाँ छ?
एउटा छोरी अब काखमा छ, एउटी छोरी नाग स्कुल लिएको धेरै धन्यवाद।
काखमा छ।
धेरै सहयोग गरिदिनु भएको छ। अझै गरिदिनु होला।
छोरी त त्यहाँ सेफ छ, नाग स्कुलमा त सेफ छ।
अझै गरिदिइरहनु, गरेछन्, अझै गरिदिनु होला।
अनि त्यहाँ त अब छोरीमा नै भर पर्छ। त्यहाँको प्रडक्ट राम्रो नै हुन्छ, हामी पनि त्यहाँको प्रडक्ट हो। त्यहाँ अब सेफ, एकदम सेफ छ भनौँ न, अरू ठाउँमा भन्दा एकदमै सेफ, प्रोटेक्टेड हुन्छ त्यता चाहिँ। तर श्रीमानलाई चाहिँ अझसम्म कसले मारेको यस्तो भन्ने चाहिँ पत्ता लागेको छैन।
पत्ता लागेको छैन।
त्यति बेला नै अब पोस्टमार्टम गर्दाखेरि पनि खास त्यो होइन भन्ने कुरो आयो। म पनि गएको थिएँ त्यहाँ लास। हजुर, तल बस्थेँ त्यो कान्छी बजार भन्ने छ नि।
कान्छी बजार।
हजुर। बेलुकापट्टि चाहिँ घोडा चढेर अलिअलि ड्रिङ्क्स गर्थ्यो। उता पालिकाभन्दा पनि उतापट्टि गएर छ। साँझ आउँदाखेरि धेरै मान्छेहरू आएको थियो अरे। नजिकै हाम्रो हेड सर छ नि, सिद्धि सर, उसको कटेज पनि सँगै एट्याच थियो। अनि घोडाबाट ओर्लिएर राम्रै थियो, भित्र गएर सुत्यो। बिहान ऊ खोलेछ, गीत खोलेको रहेछ डेक। अनि उठ, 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 उठ भन्दाखेरि 7-8 बजीसम्म नउठ्दाखेरि शङ्का लागेछ मान्छेहरूले। अनि हेर्दाखेरि नजिक जाँदाखेरि उसको ऊ भइसक्यो, मृत्यु भइसकेको रहेछ। फेरि यस्तो भइदियो, अब त्यहाँ अलिकता त्यो विरुद्ध आवाज उठाउने मान्छे भइदिएको भए उसको पोस्टमार्टमबाट थाहा हुन्थ्यो, यो हत्या भएको नै भन्ने कुरो। त्यहाँ यहाँ ऊ गरिरहेको रहेछ क्या, लास्टमा हाम्रो माइलो पनि गएको थियो लास्टसँगै, माइलो छोरा। यहाँनिर चाहिँ सिरिन्ज हालेको दाग थियो अरे। त्यहाँ हस्पिटलमा अब अरू बेला प्रहरीले छुन दिएन। हस्पिटलमा अब जाँदाखेरि त अब सबै ऊ खोल्छ पोस्टमार्टम गर्दाखेरि। यहाँबाट सिरिन्ज हालेको जस्तो थियो अरे। भनेर त्यहाँ फेरि एउटा ऊ पनि भेटिएको थियो, एउटा अब यहाँ आवाज उठाउने मान्छे नभएर मोबाइल, सानो किप्याड मोबाइल चाहिँ अर्कै व्यक्तिको त्यहाँ खसेको थियो अरे। मलाई त्यति बेला जानकारी भएन, म न त त्यहीबाट पनि पत्ता लगाउँथेँ, सजिलो थियो नि अहिले त। अनि त्यो किप्याड मोबाइल कता कता गयो, कता कता गयो, अब लास लग्यो, अब पोस्टमार्टममा रिपोर्टले पनि अब छैन, मृत्यु भएको भन्ने घोषणा गरेको थियो, लास चाहिँ अन्त्येष्टि गरियो। त्यत्तिकै हो। हुन त उसले भएको, उसलाई चाहिँ कसैले हत्या नै गरेको। यति हट्टाकट्टा केटो थियो भर्खरको।
कि हाम्रो दाइ भाइहरू भइदिए भए।
अब एउटा दाइ छ, जेठो दाइ चाहिँ अलि लाटो छ, लठेब्रो। अर्को माइलो चाहिँ अलिकति बाटो छ त, उसँग त्यति खुबी नै छैन त्यस्तो, लेखपढ नगरेको। कान्छादेखि लिएर कान्छा त बच्चा बच्चा थियो। अब बुवा आमाहरू अब बाटो थिएन, अब के अरे त्यो प्रोसेसिङमा उनीहरू जान सकेनन्।
उसलाई अब खेतीपाती गर्ने, खेतीपाती नभएसम्म हाम्रो यहाँ जीविका बाँच्न गाह्रो छ, कुनै उपाय नै छैन, रोजगारी छैन, कुनै कता योजना सोजनामा काम गराउन अथवा बालबच्चालाई धानौँ भन्ने पनि छैन। कहिलेकाहीँ आउँछ फट्टुफुट्ट त्यही क्षणिक समयको लागि। अब यहाँ हलो जोत्ने मान्छे चाहियो मुख्य, सबभन्दा पुरुष नहुने हो भने त त्यहाँ महिलालाई यहाँ जिउन चाहिँ असाध्यै गाह्रो छ खेती गर्ने ठाउँमा।
तर खेती गर्ने ठाउँमा त प्रायः महिला नै देखिन्छ त सर।
नै यो गोड्ने सोड्ने यसो झारसार उखेल्ने अन्यत्र काममा चाहिँ महिला नभएर हुँदैन। हलो जोत्नेदेखि लिएर अब यताउति काममा त पुरुष अनिवार्य चाहिन्छ।
अङ्कलको पट्टिले अलिक अझ मऱ्यो, यति वर्ष भयो अङ्कलको पट्टि।
म उसको एउटा ऊ मिस उसको माइत चाहिँ सु हो।
अङ्कलले जस्तो
म चाहिँ त्यो हाम्रो चलन के छ भने
केही पनि दुःख छ आशा बहिनीहरूले गरिदिएछ, दाइ बहिनी अङ्कल आन्टीहरूले गरिदिएछ।
जोत्ने सोध्ने काम चाहिँ हामीहरू सँगै गरिदिन्छौँ, उसको सँगै गरिदिन्छौँ।
सँगै गरिदिएछ, केमा आउँछ।
त्यहाँ यतिसम्म कि एउटा भाइभित्र यतिसम्म भेदभाव भन्ने छ कि यहाँ तिनवटा छन्, लाखे लाखे तिनवटा छन्, जेठो माइलो कान्छो छन्, तिनले फिटिक्कै हेर्दैन, एउटा हेल्प भन्ने कुरो छँदै छैन।
तिनीहरूले मलाई जस्तो नभए उति खुसी हुन्छन् तिनीहरू।
उस्तै परे पनि हाम्रो के छ भने छोरा छैन, दुईटी छोरी छन्, जग्गा आफूतिर उ गर्नको लागि पनि यिनीहरूले यस्तो उ गरेर मन त साफ थर्काइदिन्छ, सबै उपर पर्छन्, नाताले भतिजाहरू पर्छन्। यस्तो बेलामा चाहिँ हेल्प गर्नुपर्छ, घरको मान्छे आफ्नो भाइ छोरा हो भन्छु। अब उनीहरूभित्र अब मानसिकता के हो बुझ्न सकिँदैन,
मलाई जसोको नभए उति
गाह्रो, असाध्यै गाह्रो छ। त्यही भएर हजुरलाई रिक्वेस्ट गरेर चाहिँ एउटा बच्चा त्यहाँ राख्दै आत्मनिर्भर हुने भने हो। 12 क्लास पास गरेर चाहिँ उसले मैले के गर्ने भन्ने कुरा उसले अब सबै कुरो थाहा पाउँछ। अब पछि अब बुढेसकालमा आमाले दुःख पाउनु भयो भने उसले पनि अब कतै अवसरहरू पायो भने आमालाई बुढेसकालमा त यसो उ गर्ला नि, रेखदेख गर्ला, त्यो सोच आएर मैले हजुरलाई एकछिन गएर यसो रिक्वेस्ट गरिदिएँ।
मलाई केही पनि थाहा छैन, यो अङ्कलहरूले अनि हजुरहरूसँग भेट भएर अनि यसो
अनपढ मान्छे म फेरि
अनि कहाँ छोरी लग्ने ओर्ने भयो अङ्कलहरूले भने अनि टाढो त हजुरले लग्नु।
आँखामै राखे पनि नबिजाउने नाग संस्था लगायत सम्पूर्ण मेरा समर्थकहरू, सायद सातौँ जन्मसम्म पनि हजुरहरूले लगाएको गुणप्रति आभारी रहनेछु। यहाँहरूको साथ सहयोगले गर्दा नै मेरी छोरीले दुःखको दायरा नाघेर सुखको खानीमा पुगेको कारण मैले एकल महिला समाजलाई उत्तर दिन सकेको छु। जिन्दगीको यात्रा लामो छ अनि चुनौतीहरू धेरै। सुख दुःख भनेका जिन्दगीका दुई खुड्किला हुन्। आँखाभरि आँसु लिँदै छोरीको न्यास्रो लिई आशाको बिदाई दिँदै।